दर्शकवृन्द जय मसीह, तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पनि पुनः अर्को भिडियो लिएर आएको छु र यस भिडियोमा चाहिँ चंगाई सम्बन्धी केही वचन लिएर आएको छु। छोटो भिडियो छ तर पुरा हेर्नुहोला, एकदमै महत्त्वपूर्ण छ। र लाइफ न्युज च्यानललाई जतिजनाले सब्सक्राइब गर्नुभएको छैन, यदि तपाईँ नयाँ भर्खरै हेर्नुभएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला। र पुराना दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भने यहाँहरूले चाहिँ लाइक र सेयर गरिदिनु होला, ताकि अरू धेरै विश्वासी तथा अविश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्न सक्नुभएको होस्। त आउनुहोस्, आजको भिडियो छ मेरो चंगाई। यो चंगाई के हो? किन क्रिस्चियनहरू मात्रै चंगाईको कुरा गर्छन्? किन अरू धर्मावलम्बीहरूले चाहिँ चंगाईको कुरा गर्दैनन्? उनीहरूले चाहिँ उनीहरूलाई चंगाई गर्नको निम्ति कुनै माध्यम चाहिन्छ, कुनै औषधि, कुनै पनि साधनहरू तिनीहरूलाई चाहिन्छ। तर येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई त्यस्तो केही पनि चाहिँदैन। उनीहरूलाई चाहिन्छ त केवल परमेश्वरको वचन, प्रभु येशू ख्रीष्टको वचनको दाबी गरेर नै उनीहरूले चंगाई गर्ने गर्दछन्। रोगीहरूमाथि हात राखेर उनीहरू निको हुने गर्दछन्। कति निको हुँदैनन् पनि, त्यसको बारेमा पनि म अलिकति बताउनेछु। पहिला निको हुने र कसरी निको हुन्छन्, किन निको हुन्छन्, यसको बारेमा चाहिँ म बताउन गइरहेको छु। प्रभु येशू ख्रीष्टले जब उहाँले सेवकाई गर्दै हुनुहुन्थ्यो, उहाँले आफ्नो चेलाहरूलाई चाहिँ आज्ञा दिनुभएको थियो। उहाँले चाहिँ चारै दिशा आफ्नो चेलाहरूलाई चाहिँ जानको निम्ति पठाउन, अभिषेक गरेर पठाउनको निम्ति उहाँ तयार हुनुहुन्थ्यो। र उहाँ जानुभन्दा अगाडि डाइरेक्सन दिँदै हुनुहुन्थ्यो कि तिमीहरू जहाँ जहाँ जान्छौ त्यहाँ चाहिँ खाली हात जाऊ, झोलामा केही पनि नबोक, आफूसँग सरसाधन केही पनि नल्याऊ, केवल वचन लिएर जाऊ भनेर लुकाको पुस्तक 10 अध्यायमा केही भनिएको छ। तर म केवल चंगाईको बारेमा, रोगीहरूलाई निको पार्ने बारेमा मात्रै त्यो 9 पद छ, त्यो मात्रै पढ्नेछु। त्यहाँ भएका रोगीहरूलाई निको पार र तिनीहरूलाई भन, परमेश्वरको राज्य तिमीहरूका नजिक आइपुगेको छ। त्यहाँ भएका रोगीहरूलाई निको पार भन्नुभएको छ प्रभुले। यसको मतलब प्रभु येशू ख्रीष्टले मात्रै निको पार्ने होइन कि उहाँलाई विश्वास गर्ने उहाँका चेलाहरूलाई पनि प्रभुले चाहिँ निको पार्ने वरदान दिनुभएको छ। अब त्यो त्यति बेला कतिले भन्छन् कि बाइबलको शिक्षाभन्दा बाहिर सिकाउने कति झुटा शिक्षाहरू भन्छौँ हामी, उनीहरूले भन्छन् कि रोग निको पार्ने कुरा प्रेरितहरूको पालामा हो, येशू ख्रीष्टको पालामा हो, पवित्र आत्मा पनि त्यति बेला मात्रै हुनुहुन्थ्यो। यो कदापि होइन। अहिले पनि तपाईँले येशू ख्रीष्टको नाउँमा कसैमाथि हात राखेर प्रार्थना गर्नुभयो भने येशू ख्रीष्टको नाउँमा मात्रै है, त्यो रोगी निको हुन्छ, निको हुन्छ। कति निको हुँदैनन् तर धेरै निको हुन्छन्। र कतिले विश्वासको खातिर निको हुन्छन्, चंगाई पाउँछन् भने कति चाहिँ अविश्वासको खातिर चाहिँ उनीहरू निको हुँदैनन्, चंगाई पाउँदैनन्, शङ्का गर्छन्, तिनीहरू निको हुँदैनन्। र अर्कै यस्तै पद छ यशैया 57 यसको 18 र 19, मैले त्यसका चालहरू देखेँ तर त्यसलाई म निको पार्नेछु, म त्यसलाई डोर्याउनेछु र फेरि सान्त्वना दिनेछु। इजरायलमा विलाप गर्नेहरूका मुखमा प्रशंसा उत्पन्न गराउनलाई टाढा र नजिक बस्ने दुवैलाई शान्ति होस्। शान्ति परमप्रभु भन्नुहुन्छ, म तिमीहरूलाई निको पार्नेछु। उहाँले चाहिँ हाम्रो चाल हेर्नुहुँदो रहेछ। यशैयाको पुस्तक 57 को 18 भने चाहिँ म त्यसका चालहरू हेर्नेछु, मैले त्यसका चालहरू देखेँ तर त्यसलाई म निको पार्नेछु। यदि तपाईँको चाल परमेश्वरलाई मनपर्ने खालको छ भने चाहिँ परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ, परमेश्वरले तपाईँलाई चंगाई दिनुहुन्छ। यो सत्य कुरो हो। यो केवल पानामा लेखिएको, एउटा पुस्तकमा लेखिएको हरफ मात्रै होइन, तर यो जीवित परमेश्वरले दिनुभएको आज्ञा हो र उहाँको इच्छा हो, उहाँको प्रतिज्ञा हो। यही प्रतिज्ञालाई विश्वास गरेर नै आज क्रिस्चियनहरूले प्रार्थना गरेर कति रोगीहरू निको भएका छन्। त्यसै गरी अर्को पनि एक ठाउँमा वचन छ, दोस्रो इतिहासको 7 अध्यायको 14, यहाँ भनेको छ, यदि मेरो आफ्नै नाउँ दिइएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। हेर्नुहोस् है, यहाँ पनि उहाँले चाहिँ आफ्नो चाल ढाल होइन, आफ्नो बानी व्यवहार, एटिट्युडको बारेमा चाहिँ परमेश्वरले भन्नुभएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले, यदि तपाईँ येशू ख्रीष्टमाथि विश्वास गर्ने व्यक्ति हुनुहुन्छ, चाहे जोसुकै होस्, चाहे जुनसुकै देशको होस्, तपाईँ यदि येशू ख्रीष्टमाथि विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ येशू ख्रीष्टको रगतद्वारा पवित्र गरिएको व्यक्ति हुनुहुन्छ र तपाईँको येशू ख्रीष्टले तपाईँलाई आफ्नो नाम दिनुभएको छ। यदि तपाईँले आफ्नो चाल सुधारेर है परमेश्वरलाई मनपर्ने चालमा हिँड्नुभयो भने उहाँले चाहिँ तपाईँलाई मात्र होइन, तपाईँको प्रार्थना सुनेर तपाईँको पाप क्षमा गर्नुहुनेछ र तपाईँको सिङ्गो देशलाई नै निको पार्नुहुन्छ, तपाईँको सिङ्गो देशलाई नै निको पार्नुहुनेछ परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस् प्रियहरू, परमेश्वरले हाम्रो शरीरको रोग मात्र होइन, तर हाम्रो देशकै रोग पनि निको पार्न सक्नुहुन्छ। हामीले अब देशको रोग भनेको के हो? देशको रोग भनेको देशमा रहेका बासिन्दा त भइहाले, देशवासी त भइहाले, प्लस देशमा रहेका पशु पन्छी, खेतबारीमा उम्रेका धान, गहुँ, मकै, तरकारीहरू, यावत थोकहरू, ती कुराहरू पनि स्वस्थ पार्नेछु भन्नुहुन्छ प्रभुले। आज के भइरहेको छ हाम्रो देशमा? आज हेर्नुहोस्, जहाँको खेतमा पनि तपाईँले रासायनिक मल नहालिकन तपाईँले कुनै पनि खेती किसानी गर्न सक्नुहुन्न। तरकारी होस् चाहे फलफुल होस्, तपाईँले रासायनिक मल हाल्नै पर्छ। किन भन्दाखेरि हाम्रो उब्जाउ जमिन रोगाएको छ, रोगी भएको छ। त्यसैले आज हामीले पश्चाताप गरेर हामी यदि आफूलाई नम्र पार्छौँ भने हाम्रो शरीरको रोग त निको भयो भयो, तर हाम्रो राष्ट्रको उब्जाउ जमिन पनि निको हुनेछ। हाम्रा पशु पक्षीहरू हेर्न सक्छौँ। हामीले खाने जुन पशु पक्षीको मासुहरू छ, तिनीहरू के स्वस्थ गर्छन्? बजारमा भएको खसीको मासु होस्, चाहे कुखुराको मासु होस्, चाहे हाँसको मासु होस्, चाहे माछा होस्, तिनीहरूमा पनि केमिकल युक्त छ प्रियहरू। तपाईँले अनुसन्धान गर्नुभयो भने ती प्रत्येकमा केमिकल छन्। किन भन्दाखेरि तिनीहरू रोग आएका छन्। किनभने हामीले परमेश्वरलाई मन नपर्ने काम गरेका थियौँ हामीले विगतमा, अझ पनि गर्दैछौँ कतिजनाले, अझ कति विश्वासीहरूले पनि परमेश्वरलाई मन नपर्ने काम गर्दै हुनुहुन्छ। तपाईँले आफूलाई हानि पुर्याउने मात्र होइन, तर तपाईँले देशलाई पनि रोगी बनाउँदै हुनुहुन्छ, अस्वस्थकर तपाईँले बनाउँदै हुनुहुन्छ प्रियहरू। त्यसकारण तपाईँ पश्चाताप गर्नुहोस्, तपाईँले आफूलाई नम्र पारेर परमेश्वरलाई मनपर्ने काम गर्नुहोस् र उहाँलाई मनपर्ने फल फलाउनुहोस्। साँच्चै नै तपाईँलाई परमेश्वरले तपाईँको शरीरमा मात्र होइन, तपाईँको देशलाई पनि स्वस्थ पार्नुहुनेछ। आमेन। त्यस्तै गरेर अर्को पद छ हितोपदेश 3 5, 6, 7, 8, म यो तिनटै पढ्नेछु। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। ल हेर्नुहोस् है, आफ्नो हृदयले परमप्रभुमा भरोसा राख्ने। यदि हामीले परमप्रभुमा भरोसा राख्छौँ भने, यदि हाम्रो आफ्नै समझ शक्तिमा, आजभोलि मानिसहरू एकदमै घमण्डी भएको छ, किनभने उसलाई टेक्नोलोजीको ज्ञान छ, अहिले धेरै कुराहरूको ज्ञान छ, उसले मान्छेलाई मान्छे गन्दैन, एकदमै घमण्डी भएको छ र आफ्नै समझ शक्तिमा भर पर्छ। त्यही कारणले आज मानिस पतित हुन थालेको छ। हेर्नुहोस्, हामीले हाम्रो समाजमा वरिपरि कति एजुकेटेड मान्छेहरू छन्, धेरै छन्, तर पनि खोइ शान्ति, खोइ मेलमिलाप, समाजको त कुरा छोडिदिउँ, तपाईँ हामी आज घरभित्रको परिवारहरूको बिचमा पनि मेलमिलाप छैन। एउटै परिवारको व्यक्ति एउटा मोबाइल समातेर एउटा कोठामा, अर्को मोबाइल समातेर अर्को कोठामा, के बोलचाल छ? खाने बेलामा पनि बोलचाल छैन, अरू बेलामा झन् बोलचालै छैन। के नलेज भएको यही हो त? झन् नलेज धेरै भएपछि त झन् नेपालमा झन् समृद्धि आउनुपर्ने, शान्ति आउनुपर्ने, परिवारमा एकअर्कामा मेलमिलाप आउनुपर्ने, झन् किन उँधो गतितिर गइरहेको छ हाम्रो देशको समाज, मानव प्रवृत्ति किन उँधो गतिमा गइरहेको छ? यसलाई विचार गर्नुपर्नेछ प्रियहरू। आफ्नो सारा मार्गमा उहाँलाई सम्झौँ। यदि उहाँलाई सम्झेनौँ भने हाम्रो हड्डीको निम्ति पनि पोषण हुने छैन। आज हेर्न सक्छौँ हामीले हाम्रा शरीरहरू जति हामी आधुनिकीकरणमा अगाडि बढ्दछौँ, हाम्रा शरीरहरू त्यति नै धेरै रोगी हुँदैछौँ, त्यति नै धेरै हस्पिटलहरू खोल्नु परिरहेको छ। तर यदि हामी परमेश्वरमा भरोसा गर्छौँ र यदि उहाँको चरणमा गएर हामीले प्रार्थना माग्छौँ चङ्गाईको निम्ति र सुस्वास्थ्यको निम्ति, उहाँले हामीलाई निश्चय नै चङ्गाई दिनुहुन्छ। त्यस्तै गरी चङ्गाईपछि मानिसहरूले भन्छन् कि यदि सबै प्रार्थना गरेर मात्रै निको हुने भए हस्पिटल किन चाहियो? यदि तपाईँ अविश्वासी हुनुहुन्छ भने तपाईँलाई म एउटा कुरा भनौँ, नरिसाउनु है। त्यसो भए तपाईँ कहाँ जाने त नि? तपाईँले त विश्वास गर्नुहुन्न नि। तपाईँले येशू ख्रीष्टको प्रार्थना गरी माग्नुहुन्न भने तपाईँको निम्ति हस्पिटल नबनाए कसको निम्ति बनाउने त? हस्पिटल बनाउने भनेको अविश्वासी येशू ख्रीष्टलाई विश्वास नगर्नेहरूको निम्ति हो। र येशू ख्रीष्टलाई विश्वास गरे तापनि अनाज्ञाकारितामा जीवन जिउनेहरूको लागि हस्पिटल बनाइएको हो। र कति विश्वासीहरूले अविश्वासीहरू जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्न, उनीहरू चङ्गाइमा बिलिभ गर्नुहुन्न, उहाँहरू अलौकिकतामा बिलिभ गर्नुहुन्न, उनीहरू चमत्कारमा विश्वास गर्दैनन्, केवल आँखाले देखेको कुरामा मात्रै विश्वास गर्छन्। उनीहरूले येशू ख्रीष्टलाई देखेका छैनन्, महसुस गरेका छैनन्। त उनीहरू कहाँ जान्छन्? हस्पिटल, वैद्य कहाँ जान्छन्? अनि त्यो हस्पिटलमा पनि विश्वासीका छोराछोरीहरू पढेर डक्टर भएर, चिकित्सक भएर उनीहरू चाहिँ त्यहाँ उपचार गर्छन्। त्यसकारण हस्पिटल बनाइएको हो प्रियहरू। आजभन्दा 2000 वर्ष अगाडि जसरी येशू ख्रीष्ट आउनु भएको थियो, उहाँले चाहिँ हातले छोएर, अझ एक ठाउँमा त एउटा 12 वर्षसम्म रगत बग्ने, रक्तस्राव हुने स्त्रीले येशू ख्रीष्टलाई पछाडिबाट येशू ख्रीष्टको वस्त्रको टुप्पा मात्र छोएकी थिए। विश्वासको कारण मैले येशू ख्रीष्टको त्यो वस्त्र मात्रै छोएँ भने पनि म निको हुन्छु भन्ने विश्वासले छोएकी थिए। ऊ त्यति नै बेला निको भएकी थिए। र कति मानिसहरूले भन्छन् कि त्यति बेला मात्रै हुन्थ्यो येशू ख्रीष्टको चमत्कार, आजभोलि हुँदैन, किनभने येशू ख्रीष्ट हुनुहुन्न। झुटा शिक्षाहरूले त्यसो भन्नुहुन्छ। तर हिब्रू 13 यो अन्तिम पद म पाठ गर्न चाहन्छु। हिब्रू 13:8 बडो गजबको पद छ यो। येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। बुझ्नुभयो प्रियहरू? येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ भविष्यमा पनि आउनुहुनेछ, पुरा महिमाको साथमा, आकाशमा बादलहरूको साथमा आउनुहुनेछ। यो हाम्रो विश्वास हो। किन विश्वास हो? किनभने बाइबलमा लेखिएको छ। बाइबलमा किन विश्वास गर्ने? किनभने बाइबलमा लेखिएका कुराहरूमाथि विश्वास गरेर नै अरबौँ मानिसहरूले जीवन पाए, उनीहरूले चङ्गाई पाए, समाजमा एउटा स्थान पाए, परिवारमा शान्ति पाए, हृदयमा बयानै गर्न नसकिने शान्ति पाए। त्यसकारण हामी बाइबलमा विश्वास गर्छौँ। यदि तपाईँले विश्वास गर्नुभएको छैन भने एकचोटि विश्वास गरेर त हेर्नुहोस्। छेउमा बसेर त्यसै नबोल्नुहोस्, त्यसै तर्क वितर्क केवल आफ्नो समशक्तिमा भर परेर, केवल त्यो मानिसले बनाएको लेखेको किताबको भरमा तपाईँ घमण्ड गरेर तर्क वितर्क नगर्नुहोस्। यति भन्दै आजको भिडियो यही समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा पनि यस्ता यस्ता विषयहरूलाई लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। फेरि पनि अनुरोध गर्न चाहन्छु, जतिजना नयाँ हुनुहुन्छ लाइफ न्युज च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। र विभिन्न विषयहरूमा म भिडियोहरू बनाउने गर्दछु र लाइफ न्युज च्यानलमा जीवन गवाहीहरू पनि प्रस्तुत हुने गर्दछन्। र जीवन गवाहीको निम्ति पनि यदि तपाईँहरूसँग कुनै व्यक्ति हुनुहुन्छ र पोखरामा यदि तपाईँ आउन चाहनुहुन्छ भने मलाई डिस्क्रिप्सनमा मैले फोन नम्बर र इमेल एड्रेस दिएको छु, तपाईँ मलाई सोझै कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामी तपाईँको जीवन गवाही सुट गर्न सक्नेछौँ। यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। जय मसीह।